गाइजहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको लगभग लगभग 8 बज्न लागिसकेको छ। म चाहिँ एकदम यो जङ्गल, घनाघाट जङ्गलभित्र चाहिँ एउटा चिज खोज्न आइरहेको छु। के त्यो चिज भन्ने भनेर चाहिँ म देखाउँछु तपाईँहरूलाई। ठ्याक्कै यो हो लानुपर्ने चाहिँ। हो, यहाँ आइपुगेँ। यहाँ चाहिँ एकदम ठुलो जङ्गल छ। यो उँभोतिर यहाँ घाम लागिरहेछ भर्खर भर्खर। एकदम अब यो ठुलो जङ्गल छ, बिचमा छ, अलि माथि माथि जान सकिएको छैन। एकदम बाघलाई एट्याक गर्छ भन्ने एउटा फेरि डर पनि लागिरहेछ। अब यहाँ यसलाई चाहिँ कट गरेर लाने हो अनि च्वाचेलाई खिलाउने हो। ल है साथीहरू, मैले चाहिँ यति काटिसकेको छु, मानेहरू काट्दै आइरहेको छु। म एकदमै यहाँदेखि छ। यो चाहिँ पारिपट्टिको जङ्गल हो होइन, माथि कुवापानीको एरियालाई पनि अर्का कभर गरिदिउँ। गाइजहरू, मलाई चाहिँ एकदम यहाँ केले घोच्यो त माथि आइसकेको छु। काट्दै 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 एकदम माथि छ, जवाब छ जिन्दगीमा। यस्तो माथि आइसकिएको छ कि एकदमै यत्रो माथि आइयो एकदम। यो पारी चाहिँ देख्न लागेको गाउँ छ एउटा, कुखुरेटार भन्छ यो गाउँलाई चाहिँ, त्यहाँ हो। र यो एकदम यस्तो छ, एउटा तलबाट म आएको, यत्रो माथि आइयो। गाइजहरू, तिर्खा लाग्यो। अब पानी कसरी खाने त भन्दाखेरि चाहिँ अब रात जङ्गलमा हिँड्दा चाहिँ तिर्खा लाग्छ होइन, पानीहरू खानु मन लाग्यो भने चाहिँ यो पत्तालाई लिने ट्याप्प, अनि यसलाई चाहिँ यस्तो गरेर फोल्ड गरेर यसरी म एक हातले मोबाइल पक्रिरहेको छु, त्यो भएर अप्ठ्यारो भयो। यस्तो गर्ने अनि अनि पानी लिने सट्ट। साह्रै मिठो खोलाको पानी, एकदम मिठो पनि छ, भयो, तिर्खा पनि मेटियो। अब फेरि लागिन्छ है त गाइजहरू। अब आज 1 जनवरी 2025 सुरु भयो र सबैलाई नयाँ वर्षको शुभकामना। सँगसँगै मेरो च्यानललाई वालाङ भ्लग्सलाई लाइक गर्नुहोस्, कमेन्ट पनि गरिदिनुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है। फेरि अर्को भिडियो मिस हुन्छ नि तपाईँहरूलाई, त्यही भएर एकदमै सपोर्ट र माया गरिदिनु होला भन्ने आशा राख्दै फेरि अघि बढ्न चाहन्छु म। अब चाहिँ बल्ल बल्ल बाटोमा झारिसक्यो। यो चाहिँ बाटो हो। अब यहाँ बाइक चाहिँ मैले यता राखेको छु, तर अब यहाँ गाडीहरू चाहिँ खासै हिँड्दैन, किनकि यो बाटो एकदमै अफ रोड पनि छ। अहिले खासै अब गाडीहरू त जङ्गलको बाटो हिँड्दैन। अनि तैपनि म चाहिँ यही बाइकमै यो मानेकोलाई लिएर जाने भन्ने चाहिँ गरेको छु। अब यो चाहिँ मैले किन भिडियो बनाएँ त भन्दा चाहिँ सुँगुरको चारो, अब यसलाई चाहिँ सुँगुरलाई यसलाई पकाएर अनि कोदो चाहिँ होइन मकैको पिठोसँग चाहिँ मिक्स गरेर सुँगुरलाई खुवाइन्छ र सुँगुर चाहिँ बढेर ठुलो हुन्छ, 50 किलो, 1 क्विन्टल, 1.5 क्विन्टल त्यस्तो हुन्छ। अब त्यही खोज्नलाई म चाहिँ आएको। अब यहाँबाट उँभो गएको, एकदमै माथिसम्म पुग्यो, जङ्गल पुरै घुमियो। अब यसलाई चाहिँ म बोरामा हाल्छु अनि लिएर जान्छु यही बाटो। तर बाटो चाहिँ एकदमै अफ रोड छ साथीहरू, के गर्नु, जिन्दगी यस्तै छ। लगभग 10 मिनटको हिँडाइपछि म यहाँ आइपुगेँ र एकैछिन गाडीलाई पनि विश्राम दिउँ। यत्रो लोड लिएर आएको छ मानेको। अब यस्तो बाटो छ एकदमै अफ, त्यो माथिको जङ्गलबाट ल्याएको हो। यत्रो माथि गइयो जङ्गलमा, यता चाहिँ खोला छ, यता बाटो छ, यस्तो एकदमै गम्भीर अवस्था। आइपुग्यो, गाडी एकदमै भारी छ,